प्रचण्डसँग नेपाली काङ्ग्रेसले के होस् गर्नुपर्छ भनेदेखि उधारोमा उसँग एग्रिमेन्ट नगर्नु होला। माछा माछा भ्याउँदै देखाइदिन्छन् प्रचण्डले। चितवन जिल्लामा बाउ छोरी दुइटै हुनु भनेको परिवारवाद हो। माओवाद सिद्धान्तभित्र परिवारवाद भन्ने हुँदैन क्या। हाम्रो प्रचण्डजीले घोषणा गर्नु पर्यो कि म अब चितवन जिल्लाबाट सभासदमा उठ्दिनँ। के चितवन जिल्लामा काङ्ग्रेसका मान्छे कोही छैनन्? रेणु दाहाललाई राजनीतिमा नल्याउनुहोस्। प्रचण्ड यो स्थानीय निर्वाचन पछाडि माओवादीभित्र अल्पमतमा पर्छन्। प्रचण्डको हैसियत मोहन वैद्य भन्दा पनि तल जान्छ। चाइनिजले नारायणकाजी श्रेष्ठलाई यो प्रचण्डले टेरेन, तिमीहरू अब एमालेसँग मिल भनेर एउटा चिठी मात्रै पठाइदियो, फोन मात्रै गरिदियो भने रातारात नारायण काजीको ग्रुप ढ्याप्प गरेर एमालेमा नमिल्यो भने मलाई भन्नुहोस्। गठबन्धनको चाहना अनुसार रिजल्ट आउँदैन। जनता कसैको यस्तो के नोकर हो र जनता भोट हाल्नलाई कसैको पक्षमा? केपी ओलीले के गरेर खोइ नेपाली दूतावासमा चुच्चे नक्सा राखे कि राखेनन् भन्छन् पो त शेरबहादुर देउवालाई। अनि म त झसङ्ग भएँ, ए त्यसो भए केपी ओलीले त त्यो चुच्चे नक्सा पारित गरेको हो भन्ने त उनले जुन बाबाई लिन खोज्छन्, देश विश्वभरि नेपालको जहाँ जहाँ दूतावास छ त्यो त नेपालको कार्यालय हो नि त। केपी ओलीको पालामै चुच्चे नक्सा पास भए पनि उनले आफ्ना पालामा चाहिँ दूतावासमा चुच्चे नक्सा राख्न दिएका रहेनछन् भन्ने त प्रमाणित भयो नि उनको बोलीबाट त। त्यसको कमजोरी शेरबहादुर देउवाको होइन, त्यसको कमजोरी त्यतिखेरको सरकारको नेतृत्व गर्ने केपी ओली बाकै हो। शेरबहादुर देउवा भनेको कोहीसँग डराउने मान्छे होइन, विपक्षीको कामै हो, विरोध नगरे पनि कसरी खाएको पच्छ। प्रधानमन्त्री मोदीलाई उनले भने आँखामा आँखा जुदाएर उनको कानमै भनिदिए
सीमा सम्बन्धी कुरा,
सीमा सम्बन्धी कुरा, सीमाको विवादलाई समाधान गर्नको लागि एउटा समिति बनाएर गरौँ भनेर जुन कुरा, त्यही कुरा सुनेकोले मोदीको त्यो जुन संयुक्त पत्रकार सम्मेलन हुँदा संयुक्त जोइन्टली गर्दाखेरि मोदीको मुड अफ थियो। शेरबहादुर देउवालाई अपमान गरो भनेर खुब कुरा आयो, एउटा राज्य मन्त्रीले आएर गर्यो भनेर।
स्वागतमा पनि राज्यमन्त्री आयो भन्ने कुरा आयो।
अब यहाँ चाहिँ विदेश मन्त्री जुन आएको थियो चाइनाको, कुन चाहिँ मन्त्री गएर स्वागत गर्दै एयरपोर्टमा? चीन पनि अब यो संविधान च्यात्न तयार भयो, भारत त यो संविधान जारी भएदेखि नै विरोध गरिरहेछ भने भारत र चीनले यो संविधानलाई च्यातिदिने हो भने यहाँका मान्छेलाई आगो लगाउँछ, रक्तपातपूर्ण आन्दोलन हुन्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
आजको विषयको उठान गरौँ। यो पछिल्लो दिनमा सबभन्दा बढी चर्चामा रहेको चितवन, त्यहाँ काङ्ग्रेसले हिजो बेलुका मात्रै निर्णय गरो हामी मेयर नछाड्ने, अनि अब आज फेरि अर्को सम्झौता भयो, अब सबैतिर तालमेल गरेर जाने। त्यो चितवनलाई किन यति धेरै खेलाइरहेका छन् डाक्टर साहब?
दुईटै त सही छ त, तपाईँले भनेअनुसार हिजो बेलुका निर्णय गरेर हामी मेयर नछाड्ने, आज गऱ्यो गठबन्धन गरेर जाने। हामी गठबन्धन गर्दा पनि त मेयर हामीलाई दिनुपर्छ माग त राख्छ काङ्ग्रेसले।
भनेको त्यसो भए काङ्ग्रेसले गठबन्धन गरेर मेयर छाड्दैन।
हो, मेयर अन्तिमसम्म छाड्दैन। छाड्ने एउटा सजिलो मैले सूत्र दिएको छु क्या, काङ्ग्रेसको कार्यकर्ताहरू मेयर छोड्न तयार छन्, तर त्यो मामलामा कि हाम्रो प्रचण्डजीले घोषणा गर्नु पर्यो कि म अब चितवन जिल्लाबाट सभासदमा उठ्दिनँ, म काङ्ग्रेसलाई छोडिदिन्छु।
अनि कहाँ जाने डाक्टर साहब प्रचण्ड? चितवन जहाँबाट उठ्न छोडेर अनि त्यहाँबाट कहाँ जाने त?
होइन, एउटा कुरा किन उहाँ जन्मेको ठाउँ कहाँ हो, जहाँ गए पनि जित्छु भन्ने होइन त उहाँले। गठबन्धन हो, कास्कीको ढिकोर पोखरी जानु पर्यो एक नम्बर।
कास्कीको ढिकुर पोखरी,
आन्दोलनको सुरुवात कहाँबाट गरेको? माओवादी जस जनयुद्ध रोल्पा मात्रै होइन, दुई ठाउँमा गरेका छन्।
रोल्पा, रुकुम।
रोल्पाबाट पनि छ, सिन्धुलीमा पनि छ। अलि सिन्धुली पनि अलिकति त्यो छ क्या ब्याकग्राउन्डको। त्यसले गर्दा तपाईँले जहाँ जानुहोस् गठबन्धन भएपछि तपाईँले जित्न सक्नुहुन्छ, गठबन्धन नै गरेर हुन्छ नि पछि थाहा छैन मलाई। तर प्रचण्डसँग नेपाली काङ्ग्रेसले के होस् गर्नुपर्छ भनेदेखि उधारोमा उसँग एग्रिमेन्ट नगर्नु होला, नगदमा गर्नुपर्छ एग्रिमेन्ट। अथवा पहिले सुरुमा उसको छोरीलाई दिने अनि काङ्ग्रेसलाई पछि सांसदमा दिन्छ भन्ने हुन्छ, पछि उसले के गर्छ फेरि कम्युनिस्टहरू मिलिदिन्छन् संसदको बेलामा, अनि म त मिलेँ बाबा टाटा बाई बाई भन्छ, माछा माछा भ्याउँदै देखाइदिन्छन् प्रचण्डले। त्यही भएर काङ्ग्रेसले मैले के भनेको थिएँ, एउटै म्यानमा दुईटा तरबार आटाउन मुस्किल छ। चितवन जिल्लामा बाउ छोरी दुइटै हुनु भनेको परिवारवाद हो। त्यसैले गर्दाखेरि यसपालि के अरे हाम्रो रेणु दाहाल उहाँको छोरीले फेरि पनि मेयरै हुनुपर्छ भन्ने छैन नि त। उहाँले संसदमा जाने अथवा सामान्य पदतिर जाने र बुवालाई त्यहाँनिर सांसदमा जिताएर बुवालाई भविष्यको प्रधानमन्त्रीको लागि अनुहार हेर्न चाहनुहुन्छ भने त्यो गर्ने।
त्यसको लागि छोरीले के गर्नु पर्यो भने आफू नउठेर अर्कोतिर जानु पर्यो, किन 5 वर्ष गरेर देखाएँ, अर्को को आउँछ काङ्ग्रेस हेरौँ, त्यसले कति गर्दछ हेरौँ भनेर जानु पर्यो। अब सधैँ मलाई नै चाहिन्छ भन्नु के हो के चितवन जिल्लामा काङ्ग्रेसका मान्छे कोही छैनन्, काङ्ग्रेसको मान्छे चितवनमा राजनीति गर्न नपाउने अथवा त्यहाँनिर काङ्ग्रेसको मान्छेलाई राजनीतिमा अगाडि बढ्नै नदिने अनि बाध्य भएर जनताहरू के काङ्ग्रेसले आफ्नो माथि मिलिहाल्दा रहेछन् भनेर उनीहरू के हुन्छ भने जहिले पनि माओवादी भोट हाल्ने बानी पर्छ। जस्तै लत बस्छ नि चुरोट खान, कसैलाई खैनी खान लत बस्छ नि, त्यस्तै भोट हाल्नु हँसिया हतौडामा भोट हाल्ने लत दुईपल्ट तिनपल्ट बस्यो भने त के हुन्छ, छुट्दैन
डाक्टर साहब यो खैनी खाए जस्तो हुन्छ, राजनीतिक कार्यकर्ता त सचेत कार्यकर्ता हुन्छन् नि।
हो। ल बस्यो, अब आज हाल्यो भोलि हाल्यो पर्सि हाल्नु भन्यो कहाँ हुन्छ, हुँदैन। ल त अहिले हेर्नुहोस्, बुढा बुढा मान्छेलाई सोध्नुहोस् त कसलाई भोट दिनुहुन्छ, रुखमै दिन्छु। किन भन्दाखेरि पहिले पनि दिएकै हो, अब अर्कालाई दिएर साटेर के गर्नु, एउटा इमान जमाना बस्नु पऱ्यो नि त। काङ्ग्रेसको मान्छेले भोट माग्न नगए पनि उसले रुखमा हाल्छ, मै गएर भोट हाल्न जान्छु, त्यो थोरै मेयरले मसँग भोट माग्न आएको हुन्छ, थोरै उपमेयरले मसँग भोट माग्न आएको हुन्छ, कसैले भोट माग्न आएका हुँदैनन्। तर हामी के गर्छौँ भने सबैलाई थाहा छ यसले कहाँ भोट हाल्छ भन्ने मान्छेलाई होइन, किनभने कन्फर्म छ यिनीहरूले यहाँ भोट हाल्छ भने हामी आफै गएर भोट हाल्छौँ। कसलाई दिने, मसँग माग्न आएन भने हामी रिसाउने खालको गर्दैनौँ। किन एउटा सिद्धान्त आवधिक निर्वाचन मान्ने होइन, डेमोक्रेसीलाई स्वीकार गर्ने, त्यस पछाडि आएर व्हाइट डेमोक्रेसीको लागि गर्ने भनेर चुनावलाई प्रतिस्पर्धा रूपमा लिने, चुनावमा हारजित भए पनि त्यसलाई सहर्ष स्वीकार गर्ने पार्टी कुन हो त भन्दाखेरि तपाईँले हेर्नुहोस् त, पाइएन भने पार्टी फुटाउने को त भन्दाखेरि तपाईँले प्रचण्डले पनि पार्टी फुटाएर गए, एमालेका माधव कुमार नेपालले पनि पार्टी फुटाएर गए। यी पार्टी फुटाउनेहरूको सङ्गतमा लाग्यो भने त देश त बर्बाद हुन्छ होइन। अब त्यसले गर्दा के देखिन्छ भने नेपालको सन्दर्भमा तपाईँले चितवनलाई जुन फोकस गर्नुहुन्छ नि, हो चितवनमा सबैभन्दा बढी मेहनत प्रचण्ड र प्रचण्ड छोरीले गरेका छन्। अरू राजनीतिक पार्टीको भन्दा बढी मेहनत उनीहरूले गरेका छन्। यो कुरा म उहाँहरूलाई धन्यवाद दिन्छु। किनभनेदेखि मैले तपाईँलाई पहिले पनि भनेको थिएँ कि प्रचण्डले नै हो अथवा माओवादीले नै हो चितवनलाई राजधानी बनाऊ भनेर अभियान गरेको। काठमाडौँ राजधानीलाई सारेर चितवनमा लैजाउँ भनेको त्यो ग्राह्यता दिने कसले त भन्दाखेरि प्रचण्ड हो। त्यसले प्रचण्डलाई धन्यवाद दिनुपर्छ। तर बिचरा प्रचण्ड जसले देशकै राजधानी बनाउँछु चितवनलाई भनेको थिए, त्यसलाई यो बागमती प्रदेशको राजधानी पनि बनाउन सकेनन्। त्यो त एउटा कमजोरी उहाँको त भयो। तर मैले के भन्छु भने जसले चितवनलाई राजधानी बनाउँछु भनेर अघि बढेछन् त्यसै अनुसारको त्यहाँको भौतिक पूर्वाधार पनि तयार गरिरहेको मैले देखिरहेको छु। र
हो त्यसो हो भने अनि किन अब्जेक्सन जनाइराखेका छन् त काङ्ग्रेसीजनले?
राजनीतिमा परिवारवाद, माओवाद सिद्धान्तभित्र परिवारवाद भन्ने हुँदैन क्या। माओवाद सिद्धान्तभित्र परिवारवादको स्ट्याम्प लाग्यो प्रचण्डलाई। यो धुने काम तपाईँको प्रचण्ड, मेरो काम होइन, मैले सुझाव दिने मात्रै हो। तपाईँलाई लागेको परिवारवादको आरोपलाई धुनको लागि फेरि मैले रेणु दाहाललाई राजनीतिमा नल्याउनुहोस् भनेको छैन। एकपल्ट अवसर दिनुभयो, बुहारीलाई एकपल्ट मन्त्री बनाउनु भयो, अब तपाईँले के भने यिनलाई पनि समानुपातिमा लगेर सांसदमा लगेर बेला बेला मन्त्री बनाउनु होला। किनभने यिनले पनि तपाईँलाई बरु जनयुद्धको बेलामा सँगसँगै लडेका छन् क्या, हिम्मत त छ नि त। फेरि त्यसले त्यो जनयुद्धमा सँगसँगै बन्दुक बोकेर हिँड्ने मध्ये त रेणु दाहाल पनि हो नि त। त्यसै तर तपाईँलाई चितवनमै दुइटैलाई चाहियो भन्ने जुन गर्दै हुन्छ नि, एउटै म्यानभित्र दुईवटा तरबार अटाउँछु भनेर, यो परिवारवाद हो। माओवादभित्र परिवारवाद लाग्नुहुन्छ भनेदेखि सिङ्गो विश्वले तपाईँको माओवादलाई तपाईँको माओवाद नौटङ्की रहेछ है भनेर बुझ्छ।
अब डाक्टर साहब जस्तो रेणु दाहालले त्यहाँ गर्नुभएको काम कतिपय व्यक्तिहरूले राम्रो भनेका छन्, हामीलाई कसैको पक्ष लिनु छैन, मैले कसैको पक्ष लिएको होइन।
मैले पनि राम्रो भन्नेछु
प्रचण्डको छोरीभन्दा बाहिर रहेर रेणु दाहालको रूपमा चाहिँ चितवनमा म उठ्छु भनिन्, माओवादी पार्टीबाटै भनिन् भने पनि आपत्ति जनाउनु पर्छ अथवा त्यो पनि मिल्दैन?
होइन, रेणु दाहालले चितवनमा उठ्छुन् भन्यो भने रेणु दाहाल र प्रचण्ड मध्ये एकजना उठ्नु पर्यो, अरू अर्कोलाई दिनु पर्यो क्या त्यहाँबाट।
पार्टीभित्रै अर्कोलाई कि पार्टी नै अर्कोलाई?
होइन, पार्टीभित्र त उनीहरू सर्वसम्मति उनीहरूले पाइहाल्छन्, किन पार्टीभित्रको माओवादी पार्टी बाँचेकै प्रचण्ड परिवारले गर्दा बाँचेको छ भन्ने पनि हुन्छ। नत्र त सबै को कता जान्छ, बादल त छिरिसक्यो अर्कोतिर, अरू के ठेकान
बाबुराम दोस्रो भन्थे, अन्त लागिहाले, बादल लागिहाले, वैद्य लागिहाले, गजुरेल लागे, कोही पनि छैन।
हो, गइसक्यो सबै। माओवादी टिकेको छ भनेदेखि जसरी तपाईँले हिटलरको पार्टी टिकेको हिटलरको कारणले थियो, त्यसै गरी माओवादी पार्टी टिकेको छ भनेदेखि प्रचण्डको कारणले टिकेको छ अथवा प्रचण्डको परिवारले यसमा बढी लगानी गरेका छन् भन्ने कुरा देखिन्छ। किन अरू कता जान्छन् ठेकान छैन।
हजुर,
यस्तो अवस्थामा तपाईँले माओवादीको कसले पाउने भन्दाखेरि तिनीहरूले त्यही मध्ये पाउने हो, त्यही दुईवटा मध्येले कसले पाउने हो। अब तपाईँले हेर्नुहुन्छ, मैले के देखेको छु भनेदेखि प्रचण्डले एकपल्ट अझै प्रधानमन्त्री खोजेका हुन् त भन्ने मलाई लाग्छ क्या। प्रचण्डले के भनेको, प्रचण्डलाई म एउटा सुझाव दिन्छु, तपाईँले आफैले गरेको निर्णय एकपल्ट माइन्ड पल्टाएर हेर्नुहोस्, हुन त्यो माइन्डमा धमिरा लागिसक्यो होला। तपाईँहरू भूमिगत हुँदाखेरि एउटा निर्णय माओवादीले निर्णय गरेको थियो, त्यो निर्णयको मैले खुब प्रशंसा गरेको थिएँ। हामी सरकारमा गयौँ भने पहिलो पुस्ताको नेताहरू सत्तामा जाँदैन भनेको थिएँ। पहिलो पुस्ताको नेता कोही पनि नजाने, दोस्रो पुस्तालाई पठाउने सरकारमा, आफू बाहिर बस्ने। मैले भने वाह, महात्मा गान्धीको स्टाइल। महात्मा गान्धी जान चाहेनन् नि। महात्मा गान्धी मात्रै होइन, सुभाष चन्द्र बोस पनि जान चाहेको छ। सुभाष चन्द्र बोसलाई तपाईँले चुनाव जित्नुभयो, तपाईँले सङ्घर्ष जित्नुभयो, अब कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ भन्दा उसले के त्यही महात्मा गान्धीलाई भन्थ्यो। उसले चाहिँ उता दिन्थ्यो, आफूले मलाई चाहिन्छ भन्दैन थियो, त्यही महात्मा गान्धीलाई भने महात्मा गान्धी। तर महात्मा गान्धीले पनि आफूलाई लिएनन्। गणेशमान सिंहले आफूलाई प्रधानमन्त्री लिएनन्। नेपालको घटना थाहा छ नि, यहीँ बाहिर किन जानु पऱ्यो। गणेशमान सिंह जसलाई प्रधानमन्त्री बन बाबु भनेर भन्दा पनि, अनुरोध गर्दा पनि मलाई चाहिएन, कृष्णप्रसाद भट्टराईलाई दिनु भने, त्यही कृष्णप्रसाद भट्टराईलाई दिनु भनिदिएको कारणले कोइराला परिवारले खोइरो खनेर गणेशमानको बेइज्जत गरे, गणेशमानलाई भित्तामा पुर्याउन खोजे। उनका छोरालाई पनि, प्रकाशमान सिंहलाई पनि अहिले अनेक नानाथरी आरोप लगाएर उनलाई भित्तामा पुर्याउन खोज्दैछन्। जसले प्रधानमन्त्री पद खाएन त्यसको इज्जत गर्नु छोडेर हेर्नुहोस् है,
त्यो त गणेशमान सिंहको इज्जत र प्रकाशमान सिंहको इज्जतमा त फरक छ नि डाक्टर साहब।
छैन। तपाईँले हेर्नुहोस् त, काठमाडौँमा सबै ठाउँमा हार्दा पनि प्रकाशमान सिंहले जितेर देखाइदिरहेछन् नि त क्षेत्रमा एकमा।
तर त्यो सबै होला, तर अस्ति जति बेला नेतृत्व छान्ने बेलामा चुके भन्ने कुरा त आएको हो नि।
गलत कुरा तपाईँले भन्नुहोस्। तपाईँले हेर्नुभयो भने कोइराला परिवारभित्र आफैमा तिनजना मिलाप थिएन, ऊ किन मिल्न जान्छन्? कस्तो कुरा हुन्छ? तपाईँले के सोच्नुभयो भने तपाईँले सुन्नुहोस्,
होइन, कोइराला परिवारले जेसुकै गरे नि प्रकाशमान सिंहले उहाँले त के भन्नुभएको थियो भने भाषण गर्दैखेरि अब यो नेतृत्व हुँदैन भनेर पछिल्लो 4 महिनादेखि शेरबहादुर देउवाको खोइरो खन्ने, लास्टमा त्यही नेतृत्व तपाईँ नै हो रहेछ भनेर जाने।
उहाँले अब यो नेतृत्व हुँदैन भन्नुभएको थियो, तर शेखर कोइरालाको नेतृत्व ठिक हुन्छ भन्नुभएको छैन कहिले पनि। फेरि विचार गर्नुहोस् है, यहाँ के भयो भने मतदाताहरूले शेखर कोइरालाको लेगेसी राखेर शेखर कोइराला दोस्रो स्थानमा ल्याइदिए। त्यही दोस्रो स्थानमा विमल निधि भएको भए प्रकाशमान सिंहले विमल निधिलाई सपोर्ट गर्थे। यदि दोस्रो स्थानमा प्रकाशमान सिंह भएको भए विमल निधिले प्रकाशमान सिंहलाई सपोर्ट गर्थे। तर के थियो, दोस्रो स्थानमा शेखर कोइराला परे, जो राजनीतिक रूपमा जीवन भनेको मन के बच्चादेखि राजनीति गरेको आउनु परेको क्या। जस्तो के हुन्छ भने तपाईँले हेर्नुभयो भने राजीव गान्धी पाइलट भएर आएर ल्याएर राखे आमाको हत्या भइसकेपछि। अहिले राजीव गान्धीको छोरालाई उनीहरूले सानोदेखि ल्याएका छन्, कतै राजनीतिमा ल्याएका छन्। प्रकाशमान सिंह पनि कुनै जब नगरिकन सानोदेखि राजनीतिमा लागेको, नेविसङ्घदेखिको। त्यस्तै गरेर विमला निधि पनि सानोदेखि राजनीतिमा लागेको।
शशाङ्क कोइरालाले काठमाडौँ बाहिर देखाएको छैन भनेर लगाइदिए
त्यही त अब त। तर शशाङ्क कोइराला आफै आँखा हस्पिटल डाक्टर हो नि त, पेन्सन खाने।
उनीहरू। डाक्टर साहब, यो चाहिँ के भने मैले भन्न खोजेको विषय कहाँनिर हो भने प्रकाशमान सिंहले बोलेका भिडियोहरू कसरी बोलेका छन् ती आएका थिए। नेतृत्व परिवर्तन हुन्थ्यो काङ्ग्रेसमा पनि, राप्रपामा जस्तै नयाँ खालको एउटा व्यक्ति आउँथ्यो भन्ने चाहिँ बाहिर बाहिर जनजनको कुरा छ क्या डाक्टर साहब यसमा।
सुन्नुहोस्, काङ्ग्रेसमा गजबले नेतृत्व परिवर्तन भएको छ। नेतृत्व परिवर्तन भनेको भन्दा अध्यक्ष मात्रै परिवर्तन गर्नु हुँदैन, महामन्त्रीहरू, उपाध्यक्षहरू जुन किसिमको आएका छन्, युवा पुस्ताहरू जुन आएको छ, त्यसले नेतृत्व परिवर्तन मजाले गरेको छ। ती सबैलाई साथ लिएर हिँड्न त देउबा तयार छ नि त। अहिले गगन थापालाई महत्त्वपूर्ण ठाउँमा घोषणापत्र ल बनाऊ भनेर जिम्मा लगाइदिएका छन्, होइन? जे चाहन्छन् त्यो गरिदिनु दिएको छन्। भने गणेश के अरे उसले के छ भने बाँडीचुडी काम गरौँ भन्ने मानसिकताका शेरबहादुर देउपा ठिक कि म मात्रै ठिक भन्ने गिरिजाप्रसाद कोइराला ठिक भन्ने कुरा आयो क्या यहाँनिर।
होइन, म त्यसमा जान चाहन्न डाक्टर साहब।
गिरिजाप्रसाद कोइराला सुन्नुहोस् न, गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउपालाई पार्टीबाट कारवाही गरेको कारणले अनिखेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गर्नु परेको होइन त। गिरिजाप्रसाद कोइराला छत्तिसेहरूलाई छत्तिसे ग्रुप भनेर के अरे आफ्नो गाडीमा, मन्त्रीको गाडीमा झन्डा हल्लाउँदै गइरहेको छन्, अनि पछाडि के अरे अगाडि बस्ने गार्डले एफएममा सुनेर तपाईँको पद त गएछ भनेर भन्ने स्थिति आयो। मन्त्रीलाई थाहा छैन, गार्डले थाहा भइसक्यो, त्यो तपाईँ हटाइदिइसकेछन् मन्त्रीबाट भनेर यस्तो बेइज्जत गरेर हटाए।
होइन डाक्टर साहब, पदमा पुगेपछि प्राय नेपालका नेतृत्व सबै निरङ्कुश छन्। अब खास गरी कम्युनिस्ट पार्टीहरूभित्र, वामपन्थीहरूभित्र त जसको नीति उसकै नेतृत्व, अब त्यो अनुसार देखियो पनि, महाधिवेशनमै देखियो। अब अझै पनि माओवादीको त्यो समितिले पूर्णतै पाएको छैन। अब यतापट्टि काङ्ग्रेसको भित्र पनि त्यो हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि हो निरङ्कुशता लाँदै होलान्, त्यही निरङ्कुशता नहोस् अब भनेर भाषण दिए जसले, जसरी भाषण दिए त्यो भाषणको अगेन्स्टमा फेरि लास्टमा लुत्रुक्क परेर त्यहाँ गयो, त्यो प्रवृत्तिको चाहिँ विरोध हो क्या डाक्टर साहब, अरू कुरामा भनेको छैन।
होइन, त्यो तपाईँले त्यो हेर्नुभयो भने जे निर्णय प्रकाशमान सिंहले गरे त्यो निर्णय डेमोक्रेसीको लागि है। फेरि किनभने तपाईँ डेमोक्रेसीको लागि दिएको योगदान दिएको मान्छे व्यक्तिहरू क्या सभापतिको लागि शेरबहादुर देउपा र शेखर कोइराला डाक्टर दुईजनाको तुलना गरेर हेर्नुभयो भने मैले के भनेको थिएँ, तिनवटा क्याटेगोरी सुनाएको थिएँ क्या काङ्ग्रेसमा अध्यक्ष कसलाई हुनुपर्छ भनेर। एउटा नेवी सङ्घदेखि आएको, एउटा आफ्नो क्षेत्रमा जहिले पनि जित्न सक्ने हैसियत भएको, किन क्षेत्रमा नजित्यो भने फेरि के हुन्छ, मेयर के अरे अध्यक्ष नै हार्यो भने बर्बाद हुँदैन त। क्षेत्रमा जहिले पनि जित्न सक्ने हैसियत भएको र नेवी सङ्घदेखि नै आएको दुईवटा भयो। तेस्रो चाहिँ के भनेको छ भने जसले बिचमा अरू अवसरहरू प्राप्त न फुल टाइम राजनीति गरेको होस्। तिनवटा क्याटेगोरी कसको पुग्थ्यो भने त्यही शेरबहादुर देउपाको पुग्थ्यो। डाक्टर शेखर कोइरालाको अरू बेला डक्टर भएर भिसी भएर काम गर्नुभएको उहाँको त्यो अवसर त पाउनु
यहाँ व्यक्ति केलाउन खोजे होइन डाक्टर साहब, अब ती फेरि बितेका कुरा पनि भए
होइन, त्यो पनि त्यही भएर भनी भन्न खोजेको। त्यसले गर्दाखेरि प्रकाशमान सिंहले दुईजनालाई छनौट गर्नु पर्दाखेरि शेरबहादुर देउपालाई छनौट गरेको एकदम राजनीतिक व्यक्तिले राजनीतिक बुद्धि पुऱ्याएकै हो। कसैसँग रिस राख्नु हुँदैन नि त, उसले रिस राखेनन्, किनभने जनमतको कार्यकर्ताहरूको मतको कदर गरे, जसको सबभन्दा बढी छ उसलाई उसले सपोर्ट गरिदिए।
होइन डाक्टर साहब। अब खास गरी उनको त्यो काम र त्यो प्रवृत्तिको चाहिँ बाहिरबाट मान्छेहरूले प्रश्न गरेको भएर त्यसमा प्रश्न उठाएको हो। अब हामी चितवनकै प्रसङ्गमा कुरा गर्दैथ्यौँ, प्रचण्डको चुनाव क्षेत्रको विषयमा कुरा गर्दै थियौँ। त्यसो हो भने माओवादी भएकै कारणले प्रचण्ड र प्रचण्डपुत्री चितवनको लागि उपयुक्त छैनन् भन्ने निष्कर्ष हो कि उनीहरूको काम त्यसरी खटिरहेका छन्, राम्रो छ भने किन हुँदैन भन्छन् क्या बाहिर डाक्टर साहब?
होइन, सबै कुरा हुन्छ। माओवाद सिद्धान्तभित्र परिवारवाद भन्ने कुरा हुँदैन। त्यो भएकोले यदि उनी साँच्चीकै माओवाद हुन् भने त्यही त, त्यसो भए त अनिखेर त्यो के भयो त माओवादमा किन फोकस?
डाक्टर साहब यहाँ सिद्धान्त अनुसार कहाँ राजनीति छ र?
त्यही भएर तपाईँले भन्नु, तपाईँले के गर्नु भने परिवारवादको आरोप मजाले लागेकोले प्रचण्डले के गर्नुपर्छ भने छोरीलाई कसरी फकाउने उहाँको कुरा हो, अथवा छोरीले बुवालाई कसरी फकाउने छोरीको कुरा हो। कहिलेकाहीँ छोरीले धेरै घुर्की देखाएर बुवा म त मेयरमा उठ्छु उठ्छु, तपाईँ बरु जानुहोस् रोल्पातिर भन्न सक्छिन् छोरीले, छोरीको अधिकार पनि छ त फेरि, किन बाउको कारणले गर्दा छोरी जहिले पनि ओझेलमा पर्नु त हुँदैन नि त। एउटै परिवारको उसले गरेको
यहाँ घात प्रतिघातको सम्भावना के देख्नुहुन्छ डाक्टर साहब? किनभने अब अहिले त प्रश्न उठ्यो, काङ्ग्रेसले कहिले के भन्छ हामी त मेयर छोड्नै हुँदैन, माओवादीले यहाँ गल्ती सुधार्नुपर्छ हिजोको दिनको भन्ने कुरा गर्छ। हिजोको दिनमा चाहिँ हँसिया हथौडाले काङ्ग्रेसमा र काङ्ग्रेसले हँसिया हथौडामा भोट नहालेको भन्ने खालको उहाँहरूकै बिचमा चाहिँ एउटा द्वन्द्व पनि चलिरहेको छ। अनि यहाँ केन्द्रमा बसेर चुनावी तालमेल पनि भन्दैछन्।
यसो छ, केन्द्रले किन उनीहरूले एउटा अनुशासित कुरा पनि गरेर हामी तालमेलमा जाने भनेर देशभरि निर्णय गरेका छन्, देशभरि निर्णय गर्न लागेका छन्, त्यो पनि छ। हेर्नुहोस् फेरि काङ्ग्रेसले एउटा के सन्देश दिएको छ, देशभरि हामी तालमेलमा जाने, तर तालमेलमा जाँदाखेरि स्थानीय रूपमै तालमेल गर्नुपर्छ भनेको छ नि त। अब स्थानीय रूपमा तालमेल गर्नको लागि उनीहरूले माओवादीको दबाब कतिको सहन्छन् होइन, किन माओवादीले के भन्छ अहिले हामीलाई अपमानजनक ढङ्गले सिटहरू दिइरहेछन्, आरोप त लगाइसके राति राति हाम्रो दोस्रो पुस्ता
त्यो त बोलिसके, जस्तो डाक्टर शेखर कोइरालाले 585वटा स्थानीय 753मा 585 चाहिँ काङ्ग्रेसलाई बुझाएर अनि समाजवादी जसपा माओवादीले अनि कति लिनु त डाक्टर साहब, त्यो के हो यो कुरा?
हो। त्यही भएर तपाईँले के देख्नुभयो भने सिट काङ्ग्रेसको भोट देखाउनको लागि मैले चाहिँ मेरो सिद्धान्त के भने गठबन्धन कतिखेर गर्ने हो भने जतिखेर पहिले चुनाव लड्दाखेरि आफ्नो आफ्नो पार्टी सबै भिन्न भिन्दै उठ्ने हो, अनि जब सरकार बनाउने बेला आउँछ नि त्यतिखेर कोसँग गठबन्धन गर्ने भन्ने कुरा हुन्छ। जस्तै अब मेयर जो जित्छ त्यसले वडा अध्यक्षहरू को को हुन्छ नि त, अनि त्यतिखेर त ल एमालेका एकतिर होलान् अथवा राप्रपाको, तपाईँलाई बताइदिउँ, राप्रपा कमल थापासँग एमाले
गठबन्धन गर्ने?
गठबन्धन गर्नको लागि
त्यहाँ पनि दोस्रो तहका नेताहरू एमाले कसैसँग गठबन्धन गर्दैन भन्दै हिँडेका छन्।
दोस्रो तहकै नेताहरू दुईजनाको नाममा कमिटी बनाइसक्यो। एमाले एकजना दिएको छ र कमल थापाले एकजना दिएर दुईजनाको नेतृत्वमा वार्ता सुरु भइसकेको छ, कसरी गर्ने मोडल बनाउँदैछ उनीहरूले।
अब कमल थापाको उग्र विरोधी पार्टी राप्रपा नेपालका महामन्त्री, राप्रपाका महामन्त्री धवल शमशेरसँग केपी शर्मा ओलीले भेट गरिरहेछन् फेरि
हो। अब त्यसमा तपाईँले बताइदिन्छु, कुनै पनि दिन चुनावको लागि कमल थापाको ग्रुप र राजेन्द्र लिङ्गदेनको ग्रुप एक हुन सक्ने सम्भावना छ
भोलिको दिनमा।
भोलिको दिनमा छिट्टै।
अनि यहाँ बाहिर डर पनि देखाइरहेछन् कि जसरी काङ्ग्रेसहरूलाई जुन डर छ अब यो एमाले र माओवादी मिलिदिन्छ कि भन्ने आजको दिनमा पनि थुरथुर थुरथुर भइरहेछन्, त्यो सम्भावना चाहिँ छ कि छैन डाक्टर साहब?
त्यो त झन् 90% सम्भावना छ त। हेर्नुहोस्, किनभने प्रचण्ड आफैले भनिसक्यो हाम्रो दोस्रो पुस्ताका नेताहरू राति 12 बजीसम्म गफ गर्छन्, चाइना गएर आएपछि के भएको छ के भएको छ तिनीहरूलाई, चाइना गएर आइसकेपछि विष्णु पौडेल र त्यो अर्को उसलाई के भएको छ के भएको छ, विदेश मन्त्री आएर गइसकेपछि के भएको छ के भएको छ, उनीहरू रातारात कुरा निद्रा लाग्दैन नि, त्यो रात 12 बजीसम्म गफ गर्ने निद्रा नलागेको भनेपछि पहिलो पुस्ताको नेताहरूले नटेर्यो भने तिमीहरू त मिल भन्ने प्रयास चाइनाले गरेको छ।
देव गुरुङलाई
त्यस अन्तर्गत अब दोस्रो पुस्ताले गर्दाखेरि म बाध्य भएर मान्नुपर्ने स्थिति हुन्छ, त्यसैले हामीलाई नहेप है भनेर प्रचण्डले भनिरहेका छन्। म त के देखिरहेको छु भने प्रचण्ड यो स्थानीय निर्वाचन पछाडि माओवादीभित्र अल्पमतमा पर्छन्। माओवादीको नारायण काजी श्रेष्ठ, सुन्नुहोस्,
माओवादीमा प्रचण्डको कहाँ विकल्प छ र डाक्टर साहब? विकल्पै छैन, सबैले स्वीकारेका होइनन्।
नारायण काजी श्रेष्ठको पार्टीको ग्रुप जुन थियो पछि जनमोर्चाबाट आएका यिनीहरू, तिनीहरूले पनि प्रचण्डलाई छोडिदिने हो भने प्रचण्डको हैसियत मोहन वैद्यभन्दा पनि तल जान्छ।
उनीहरूले छोड्ने भए त छोडिहाल्थे होला नि।
छोड्न प्रयास गरेको, तर अब त्यो भारतको सिग्नल खोजेर बसिरहेछन्, किन खुट्टा उठाउनुभन्दा पहिले त भारतलाई सोध्नु पऱ्यो, गुरु त एउटा थाप्नु पऱ्यो। कसैले अमेरिकालाई गुरु थापेछन्, कसैले चाइनालाई गुरु थापेछन्, कसैले भारतलाई थापेका छन्। भनेपछि अब नारायण काजी श्रेष्ठले चाहिँ चाइनाको आदेश पर्खेर बसिरहेका छन्। चाइनिजले नारायण काजी श्रेष्ठलाई यो प्रचण्डले टेरेन, तिमीहरू अब एमालेसँग मिल भनेर एउटा चिठी मात्रै पठाइदियो, फोन मात्रै गरिदियो भने रातारात नारायण काजीको ग्रुप ढ्याप्प गरेर एमालेमा नमिल्यो भने मलाई भन्नुहोस्
डाक्टर साहब, नारायण काजी श्रेष्ठको ग्रुप एमालेसँग मिल्न जाने सम्भावना छ?
हो। किन दोस्रो पुस्ताको नेता मिल्ने भन्ने प्रयास जुन गरिरहेका छन्, त्यसले गर्दाखेरि चाइनाले यदि चाह्यो भने नारायण काजी श्रेष्ठको ग्रुप अथवा जनमोर्चावाला जुन पुरानो ग्रुप हो, जुन माओवादी 10 वर्ष जनयुद्ध नगरिकन यिनीहरू आएर त्यहाँ आएर जुन हालिमुहाली गर्दैछन्, उनीहरू कुनै पनि बेला प्रचण्डसँग जब विश्वास हराउँछ चाइनाको, त्यस पछाडि उसले ती ग्रुपहरूलाई मिल्नलाई एमालेसँग लगाउन पनि सक्ने स्थितिहरू यहाँ अहिले पनि छ। त्यसले गर्दा कुनै पनि विकल्पहरूको बाटो अब क्लोज भयो भन्ने कुरा राजनीतिमा हुँदैन। किनभने चीनले जुन 3 बुँदे घोषणा जुन के अरे परराष्ट्र गरेको छ नि, त्यसमा त नागरिकहरूको प्रत्यक्ष राजनीतिक पार्टीहरूलाई पनि कुन मोडलमा जाने सिद्धान्त पनि बनाइदिनको लागि सहयोग गर्ने भन्ने मतलब के त? यो संविधानले च्यात्नलाई सहयोग गर्छु भनेको त हो नि। भनेपछि यो संविधान च्यात्नको लागि चीन तयार छ, यो संविधान नमानिदिएको अहिलेसम्म भारतले हो भने चीन पनि अब यो संविधान च्यात्न तयार भयो, भारत त यो संविधान जारी भएदेखि नै विरोध गरिरहेछ। भने भारत र चीनले यो संविधानलाई च्यातिदिने हो भने यहाँका मान्छेलाई आगो लगाउँछ अथवा यो मान्छेलाई ध्वस्त अथवा सन्काउँछ, यहाँको मान्छेलाई उचाल्छ र यहाँ के हुन्छ, रक्तपातपूर्ण आन्दोलन हुन्छ, जसले गर्दाखेरि उनीहरू के हुन्छन्, भाइ फुटे गवार लुटे भने जस्तै उनीहरूले के गर्छन् अनि आफ्नो अनुकूलको संविधान बनाउनलाई चीनले फन्डिङ गर्छ, आफ्नो अनुकूलको संविधान बनाउनलाई भारतले फन्डिङ गर्छ। अनि के हुन्छ यहाँनिर 3 ढुङ्गा बिचको तरुल भयो भनेर त मैले भनिसकेँ। नेपाल अहिले तपाईँले हेर्नुभयो भने अस्ति प्रधानमन्त्री गएर आइसकेपछि जुन एमसिसी पास भइसकेपछि भने नेपाल 3 ढुङ्गा बिचको तरुल भयो अब भनेर। अब यी सबै कुराले हेर्दा के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा अब केही पछाडि स्थानीय निर्वाचन पछाडि स्थानीय निर्वाचनले एउटा सबक चाहिँ के सिकाउँछ भनेदेखि जुन नेताहरूले माथि गएर लट्ठीदार ए हाम्रो पार्टीले यसलाई उठायो यसलाई उठायो भनेर त्यो गठबन्धन यो छ भने भन्छ नि, त्यो गठबन्धनको चाहना अनुसारको रिजल्ट आउँदैन। जनता कसैको यस्तो के नोकर हो र जनता भोट हाल्नलाई कसैको पक्षमा? जनताले आफ्नो स्वविवेक पुऱ्याउँछ। जनता अहिले के भन्दैछन्, स्वतन्त्र मान्छे उठाउनुपर्छ, स्थानीय चुनावमा राजनीतिक पार्टीको भागभन्डा लगाउनु हुँदैन भन्दैछन्। र नेकपा एमाले अहिले दल बदलु गरेर आउने मान्छेहरूलाई ओहिरोबाट पार्टीमा थुपारेको थुपारेको छ। वीरगन्जको महानगरपालिका मेयर हेर्नुहोस् होइन, तपाईँले हेर्नु भने अर्को पार्टी लिएर छ नि त। अब यो सबैले गर्दा के देखिन्छ भने मधेसमा मात्रै होइन देशव्यापी रूपमा यसरी ओहिरो मान्छे आएर आमसभा हुँदैछ र नयाँ मान्छेहरूलाई जसरी एमाले आफ्नो उसमा प्रवेश गराउँदैछ, यसले के देखिन्छ भने अब एमाले सक्रिय भएर स्थानीय चुनावमा अगाडि बढ्छ। गठबन्धन गरे भने पनि एमालेको राम्रो रिजल्ट आइदियो भने त्यो गठबन्धन के काम भनेपछि त्यस पछाडि चेत कसको खुल्छ, माओवादीको र हाम्रो माधव कुमार नेपालको चेत खुल्छ, ए जति गरेको पनि हामीलाई काम नलाग्ने रहेछ भन्ने हुन्छ। अनि चिनलाई फेरि बुझाएको छ, हजुरले भन्नुभएको थियो नि त्यो एमालेसँग हामीलाई मिलाइदिन्छु भनेर, लु अब सुरु गर्नुहोस्, यो नसक्ने रहेछ, हामीले खतम भयो। वामदेव गौतम एकपल्ट माले खोलेर खतम भएका थिए, त्यस्तै भएँ म पनि भनेर के अरे माधव कुमार नेपालले भन्नेछन्। चिनलाई गुहारेर तपाईँलाई माओवादी र एमाले के अरे को अहिले फुटेर आएका पार्टीहरूले ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ है हामी भनेर फेरि उनीहरू गएर प्याचअप हुने सम्भावनाहरू छ, जसको के अरे प्रयासहरू जसको लागि त्यो काम सफल पार्नको लागि विभिन्न कोणबाट चाइनिजहरूले काम गरिरहेका छन्।
अब यसमा त भारतको पनि भूमिका होला डाक्टर साहब। केपी शर्मा ओलीले एउटा प्रश्न उठाए प्रधानमन्त्रीलाई, स्थानीय चुनावको ट्याक्कै अगाडि प्रधानमन्त्री किन भारत गए?
कसरी ट्याक्कै अगाडि भनेछ, आचारसंहिता लागू भएकै छैन।
15 गतेबाट लागू गर्ने भनिएको आचार संहिता यही भ्रमणलाई हो होला भनेर 25 गते पुर्याइयो नि त डाक्टर साहब।
मैले भनेको छ, तपाईँले कुनै पनि काम उहाँको विदेश भ्रमणले कुनै पनि निर्वाचन सम्बन्धी काम रोकिएको छ नेपालमा? एउटा पनि इक्जाम्पल दिनु त छैन।
किन प्रश्न उठाए त प्रमुख विपक्षी दलका नेताले?
विपक्षीको कामै हो विरोध गर्ने, त्यही भएर उठाए। विपक्षीको कामै हो विरोध नगरे पनि कसरी खाएको पच्छ? कतिसम्म भने तिनले भन्नु तपाईँले?
चुच्चे नक्सा नि बुच्चे बनाएर आयो अरे त
हो बुझ्ने होइन, उनले भनेको तपाईँ सुन्नुहोस् फेरि दोहोऱ्याएर तपाईँ, किन उनले के अरे नेपाली दूतावासमा चुच्चे नक्सा राखे कि राखेनन् भन्छन् पो त शेरबहादुर देउवालाई। अनि म त झसङ्ग भएँ, ए त्यसो भए केपी ओलीले त त्यो चुच्चे नक्सा पारित गरेको हो भन्ने त उनले जुन बाबाई लिन खोज्छन्, देश विश्वभरि नेपालको जहाँ जहाँ दूतावास छ त्यो त नेपालको कार्यालय हो नि त। जसरी यहाँ उनकै पालाको भूमि सुधार मन्त्री के भूमि सम्बन्धी मन्त्रीले त्यो चुच्चे नक्सा सबैको घर घरमा लगेर प्रतिवेदन दिँदै हिँडेको होइन त पूर्व प्रधानमन्त्रीहरूलाई। त्यसै गरी भारतीय दूतावासका कर्मचारीलाई एक फोन डायल गरेर ल त्यहाँनिर तिमीहरूले चुच्चे नक्सावाला राख भन्नुपर्ने होइन त। भनेपछि केपी ओलीको पालामै चुच्चे नक्सा पास भए पनि उनले आफ्ना पालामा चाहिँ दूतावासमा चुच्चे नक्सा राख्न दिएका रहेनछन् भन्ने त प्रमाणित भयो नि उनको बोलीबाट त। उनकै पालामा भोलिपल्ट राख्नुपर्ने हो भने त्यही दिन राख्नुपर्ने हो, नभए भोलिपल्ट राख्नुपर्ने हो। प्रधानमन्त्री कार्यालयमा यहाँ जुन दिन राखियो त्यही दिन विश्वभरिकै दूतावासहरूमा त्यो चुच्चे नक्साको नक्सा राख्नुपर्ने थियो। त्यो राख्न सकेनन् भने त्यसको कमजोरी शेरबहादुर देउवाको होइन, त्यसको कमजोरी त्यतिखेरको सरकारको नेतृत्व गर्ने केपी ओली बाकै हो। त्यसैले गर्दाखेरि केपी ओली बाले यो कुरा गर्दा मलाई के डर लाग्यो भने नक्सा पास गर्नको लागि पास गरिदिए, तर उनले त्यहाँनिर नक्सा चेन्ज गर्नु भनेर फोन पनि गर्न सकेका रहेनछन् त। यस्तो त केपी बालाई मैले सम्झेको थिइनँ। यो कमजोरी तपाईँको पो देखियो, उसको कमजोरी देखिएन। त्यसले गर्दाखेरि त्यो राख्ने कुरा उहाँले गर्नु पर्थ्यो। धन्न यिनले चाहिँ बरु कुरा हिम्मत गरेर कुरा उठाए। प्रधानमन्त्री मोदीलाई उनले भने, आँखामा आँखा जुदाएर उनको कानमै भनिदिए
सीमा सम्बन्धी कुरा।
सीमा सम्बन्धी कुरा, सीमाको विवादलाई समाधान गर्नको लागि एउटा समिति बनाएर गरौँ भनेर जुन कुरा, त्यही कुरा सुनेकोले मोदीको त्यो जुन संयुक्त पत्रकार सम्मेलन हुँदा संयुक्त जोइन्टली गर्दाखेरि मोदीको मुड अफ थियो, किनभने सीमाको कुरा मसँग आँखा जुदाएर कुरा गरेर नेपालको प्रधानमन्त्री उसलाई रिस उठेको थियो। त्यही भएर उसलाई उनी प्रधानमन्त्री भइसकेपछि छिटो छिटो आउनु भारतले बोलाइरहेको थिएन, किनभने यो शेरबहादुर देउपा भनेको कोहीसँग डराउने मान्छे होइन, यो मान्छे सत्यको लागि जहिले पनि लड्न तयार हुन्छ, बोल्छ। त्यही भएर यसले नक्साको कुरा उठाउला अथवा चुच्चो नक्साको कुरा उठाउला भन्ने डर थियो जुन मोदीलाई, त्यही कुरा उसले उठाइदिए।
ए अनि त्यही भएर देशको प्रधानमन्त्री एउटा अमुक राजनीतिक दलको पार्टी कार्यालयभित्र अरूलाई चाहिँ नभेट्ने गरेर सर्लक्क किन गएको ल भनिदिनु त?
तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँ कसैको घरमा पाहुना जानुभयो भने पाहुनाले जुन कोठामा बस भन्छ त्यो कोठामा तपाईँ बस्नुहुन्छ। पाहुना गएको हो कि होइन? पाहुनालाई कुनै पार्टीको अध्यक्षले बोलायो, मेरो पार्टी कार्यालयमा गएर आउनुहोस् भनेर भन्यो, अनि उसले आफ्नो पार्टी कार्यालयमा कार्यक्रम राख्यो भनेदेखि तेरो पार्टी कार्यालय जान्न भने के होटलमा जाने? होटलमा जाने मिल्छ भने त ऊ त्यो सुन्नुहोस्
त्यहीँबाट देशको सार्वभौम सत्ता बराबर हो कि होइन डाक्टर साहब?
सुन्नुहोस्
त्यो बराबर हुँदाखेरि भारतबाट एउटा कोही मन्त्री आयो भने यहाँ पार्टी कार्यालयमा भेटाउन त भनेर देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई भेट्न जान्छन्?
सुन्नुहोस्, पार्टी कार्यालयमा भेट्नु राम्रो कि होटलमा भेट्नु राम्रो? जस्तो विदेश मन्त्री आए चाइनाको, दुईवटा पूर्व प्रधानमन्त्री केपी ओली र प्रचण्डले गएर होटलमा भेटे।
हो,
होटल ठिक हो कि
पार्टी कार्यालय ठिक हो।
पार्टी कार्यालय ठिक हो?
उनीहरू पनि त्यहाँ प्रधानमन्त्रीलाई जुन होटलमा राखियो, जुन ठाउँमा राखियो त्यही ठाउँमा गएर भेट्ने कि प्रधानमन्त्रीलाई चाहिँ ल तपाईँ चाहिँ यहाँ आउनुहोस् त हाम्रो पार्टी कार्यालयमा भेट्नलाई भनेर डाक्ने?
हो पार्टी, त्यही तपाईँले भन्नु, सुन्नुहोस्, त्यो के हुन्छ भने त्यो जो मान्छे तपाईँलाई बताइदिन्छ, सरकारले भेट्ने हैदराबाद भवनमा भेट्यो, त्यो प्रधानमन्त्री त्यहीँ स्वागत गर्यो, उसको त्यहीँ स्वागत गर्ने ठाउँ परम्परा त्यहीँनिर हो, त्यहीँ गऱ्यो। अथवा तपाईँले त्रिभुवनको राजाको पालादेखि त्यो चलन छँदैछ, तपाईँलाई थाहा छँदैछ।
अनि त्यसले गर्दा अब तपाईँले कुनै पार्टीले बोलायो भने सबैभन्दा पार्टीको मान्छेले बोलाएको चाहिँ कुनै पार्टीको अध्यक्षको हैसियतले तपाईँ अर्को पार्टीको अध्यक्षहरूले जानुभएको छ भनेदेखि तपाईँले भेट्ने सबैभन्दा सम्मानित ठाउँ भनेको त्यो पार्टीको केन्द्रीय कार्यालय नै हो। सबभन्दा सम्मानित ठाउँ भनेको होटल होइन क्या।
ल त्यो ठिक छ, ल भेटियो, त्यहाँ भेटियो।
त्यो भन्दा राजनीतिक रूपमा त्यो त
त्यसो हो भने अर्को पार्टी, त्यहाँ एउटा मात्र पार्टी त होइन, काङ्ग्रेसको त काङ्ग्रेस आईसँग पो असाध्यै राम्रो सम्बन्ध भन्थे, उनीहरूलाई चाहिँ किन नभेटिकन त्यो भाजपालाई मात्र भेटेको?
तपाईँ कसैको तपाईँको छिमेकी घरमा कुनै भोज छ, तपाईँ निम्तो नदिकन त्यहाँ जानुहुन्छ कहिले? जानुहुन्न नि त। तपाईँलाई निम्तो दियो भने बल्ल त्यो घरमा जानुहुन्छ तपाईँ। तर तपाईँलाई निम्तो दिएको छैन भने तपाईँ कसरी जानुहुन्छ? भनेपछि त्यो काङ्ग्रेस आईले हाम्रो शेरबहादुर देउपालाई निम्तो दिएको भए अनि नगएको भए उहाँले त्यो ठिक गर्नु भएन भने औलो ठाउँमा मिल्थ्यो।
त्यसो भए काङ्ग्रेस अब काङ्ग्रेसको लिगेसी काङ्ग्रेससँग रहेन, अब भाजपातिर लाग्यो।
निम्तै दिएको छैन होइन। हो सुन्नुहोस्, चाइनिज पार्टीले बोलायो भने पनि, चाइनाको पार्टी जुन छ नि त्यो पार्टीले काङ्ग्रेसलाई बोलायो भने पनि त्यहाँ जान्छ निम्तो गरेर। किन सबै ठाउँ तपाईँ जतिसुकै दुश्मन निम्तो दिनु बोलाउन जानुहुन्छ नि त। त्यसले गर्दाखेरि जसले बोलायो त्यसको स्वागतमा जानुपर्छ अतिथि भएर। बोलाएपछि पनि नजाने भन्ने चाहिँ त्यो के भने मानवता भएन। भनेपछि एउटा किन हाम्रो रोटीबेटीको सम्बन्ध जुन भनेका छौँ, हाम्रो छिमेकीको सम्बन्ध जुन भनेका छौँ, त्यसलाई अरू सबै कुरा चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज गर्न सकिँदैन के। भौगोलिक रूपमा कसरी छिमेकी त्यो हाम्रो देश उठाएर कति लानु गयो, उसो लानु गयो। त्यही भएर उनले त्यो भेटे, राजनीतिक पार्टीको अध्यक्षलाई भेटे। यदि मोदीलाई पार्टीको कार्यालयमा गएर भेटेको भए चाहिँ गलत हुन्थ्यो। मोदी प्रधानमन्त्री थिए हो, त्यही भएर भन्छ अब त्यो पार्टीको अध्यक्षको जुन ठाउँ सबैभन्दा ठुलो ठाउँमा पुग्छ त्यही हो।
देशको प्रधानमन्त्री थिए उनी त त्यहाँ भेट्दै भेट्दैन थिए नि,
तपाईँले यसो विचार गर्नुहोस् के हुन्छ भनेदेखि नेपालको एउटा तपाईँले हेर्नु भने के मान्छेले के भन्छन्, शेरबहादुर देउपालाई अपमान गरो भनेर खुब कुरा आयो, एउटा राज्य मन्त्रीले आएर सो गर्यो भनेर।
स्वागतमा पनि राज्यमन्त्री आयो भन्ने कुरा आयो।
अब यहाँ चाहिँ विदेश मन्त्री जुन आएको थियो चाइनाको, कुन चाहिँ मन्त्री गएर स्वागत गर्दै एयरपोर्टमा? कि त्यसले अपमान गरो भनेर चाइनिज मिडियाले कसरी लेख्यो? लेख्यो त भन्नुहोस् त, कुन मन्त्री गयो भन्नुहोस् न यहाँको विदेश मन्त्रीलाई स्वागत गर्नलाई? कुनै मन्त्री गएन। चाइनाको कुनै मिडियाले लेखेन पनि कि हाम्रो नेतालाई अपमान हो। तर हाम्रो यहाँ के छ भनेदेखि नि जसरी भए पनि उसलाई नराम्रो देखाउनु पर्ने छ अनि अपमान भयो भन्छन्। कुरौटेहरूको गफ मात्रै हो त्यो, विरोधको लागि विरोध मात्रै गर्यो।
अनि भारतबाट आउँदाखेरि त त्यस्तो हुँदैन नि डाक्टर साहब, दौडेर जान्छन् मन्त्रीहरू नै, दौडेर जान्छन् स्वागतको लागि।
खोइ त्यो गलत कुरा, गलत कुरा हो।
योभन्दा अगाडिका रेकर्डहरू हेर्नु त,
सुन्नुहोस् हाम्रो विद्यादेवी भण्डारी भारत गएको छैनन्, चाइना गएको छैनन्, त्यहाँको राष्ट्रपति आयो भेट्नलाई एयरपोर्टमा
अनि भारतबाट आएका छैनन्, यहाँको राष्ट्रपति ल्याउन पुर्याउन दौडेका छन् नि त।
होइन? तर त्यहाँनिर त लिन गएको छैन नि त, एयरपोर्टमा लिन त, एयरपोर्टमा लिन त्यही त होइन, हाम्रो पनि गएको छैन, हाम्रो पनि गएको छैन एयरपोर्टमा, हाम्रो पनि लिन गएको छैन।
त्यही त मैले, उनीहरू जाँदैनन्, हाम्रोमा आउँछन्, हाम्रो जान्छन् नि।
तपाईँले कसै कसैले के भने गिरिजा प्रसाद कोइरालालाई भारतको प्रधानमन्त्री एयरपोर्ट लिन आयो रे भनेर इक्जाम्पल दिएर एउटा कुनै व्यक्तिगत दोस्तीको कारणले गर्दा कुनै घटना भयो भन्दैमा त्यही गिरिजा प्रसाद कोइरालालाई सोनिया गान्धीलाई भेट्न दिएनन्। सोनिया गान्धीले एक हप्ता बसे गिरिजा प्रसाद कोइराला छोरी लिएर गएको थिइन्। अबको मेरो काङ्ग्रेसको नेतृत्व छोरीलाई गराउँछु, उसलाई प्रधानमन्त्री बनाउनु पर्यो, हेल्प गर्नु पर्यो भनेर भन्न गएको एक हप्ता बसे गिरिजा प्रसाद कोइराला, सोनिया गान्धीले भेटै दिएनन्। प्रधानमन्त्री भइसकेको मान्छे कति अपमान भएर फर्किनु परेको थियो। त्यहाँदेखि ऊ भारतसँग रिसाएर दोस्ती नै भएन। मलाई बिरामी उपचार गर्दा पनि सिङ्गापुर लैजाऊ, भारत नलैजाऊ भनेर अमित शेरचनलाई भनेको कथा आउटै भएको छ। अनि सिचुएसन आउँछ, कहिले सहयोग गर्छ, कहिले के हुन्छ। अब तपाईँले हेर्नुहोस् न, झलनाथ खनाललाई भारतले पहिलो सुरुमा बोलाउँदै बोलाइदिएन प्रधानमन्त्री हुँदाखेरि। अरू सबै प्रधानमन्त्री पहिलोपटक भारतसँग त्यही भ्रमण गर्न जान्थे। अब यी सबै सानोतिनो कुरामा गर्नुभन्दा पनि उनले गरेको निर्णयहरू त्यही त होइन, त्यही उनले गरेका निर्णयहरू, उनले गरेका सम्झौताहरूमा के नेपाल दबिएर गरेको छ त कुनै भन्नुहोस् त?
झलनाथ खनाल प्रधानमन्त्री बनेको प्रसङ्ग पनि त फरक छ नि डाक्टर साहब।
कुनै छैन। चारवटा जुन छ सब नेपालको लागि फाइदै भएको कुराहरू छ। त्यसले गर्दाखेरि नेपाललाई
सम्झौता दुई पक्षीय हितका लागि हेरेर गरे होला डाक्टर साहब, त्यहाँ प्रश्न त्यहाँ रहेन, तर व्यवहार कुन रूपमा आयो कि भन्ने कुराहरू यहाँ बाहिर उठेको भएर।
सुन्नुहोस्, कृष्णप्रसाद भट्टराई अन्तरिम कालमा प्रधानमन्त्री हुँदाखेरि साहना प्रधानलाई पनि लिएर गएको थिए। खुला किताब। हाम्रो शेरबहादुर देउपाले पनि तपाईँ गोप्य भेटै यताउता भन्नुहुन्छ, गोप्य कुरा गरे यताउता भन्नुहुन्छ, जन्ती जस्तै लिएर गयो नि त। को थियो? पम्फा भूषाल पनि गएकै थिइन्, मधेस केन्द्रीय दलको पार्टीको नेता पनि गएको, मन्त्री पनि गएकै थिए, सबैलाई लिएर गएको थिए। हेर्नुहोस्, अब यति यति पारदर्शी हुँदा हुँदै पनि फेरि शङ्का गर्नु भनेको त के भने जेमा पनि विरोध गर्नुपर्छ भन्ने मानसिकता बोकेका, नेगेटिभ सेन्स बोकेको मान्छेले विरोध गरेपछि मैले पनि विरोध गर्नुपर्छ भन्ने छैन। मैले त के हो, जे हो तथ्य त्यही कुरा गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने जनकपुरको जयनगर रेलवे स्टेसन जुन बनायो उ गऱ्यो, रेलको सुरु भयो, त्यहाँ हेर्नुहोस् त मान्छेको जन्ती जस्तो कति होइन भिड, कति खुसी भयो त्यहाँ मान्छेहरू, होइन त भिडा भिड थियो। त्यो तपाईँले भिडियो त हेर्नुभयो होला। अनि त्यो मान्छेहरूलाई कति आवश्यक थियो। मै सुन्नुहोस्, सबैलाई बताइदिन्छु,
भनेपछि केपी शर्मा ओलीले यो चाहिँ एउटा राम्रो काम गरेछन् भन्न खोज्नुभयो
केपी ओलीले के गरेर खै
होइन? अनि यो त उनकै भूमिका हो नि।
रेल त उहिले देखियो। म सानो बच्चामा नि, जब म 4-5 क्लासमा पढ्थेँ नि, मेरो घर लाहानतिर हुँदाखेरि लाहानबाट सिराहा जानलाई बसको बाटो थिएन त्यतिखेर, त्यो चोरबा चोकबाट सिराहा जाने बसको बाटो बनेको थिएन, पछि मात्रै बनाएको। हामी के गर्थ्यौँ भनेदेखि जिल्ला प्रशासनको काम, मालपोतको काम गर्न जानु पर्दाखेरि लाहानबाट पहिले जनकपुर जान्थ्यौँ, जनकपुरमा रेल चढेर जयनगर जान्थ्यौँ, जयनगरबाट टाँगामा चढेर सिराहा जान्थ्यौँ। हेर्नुहोस्, जयनगरबाट टाँगामा चढेर सिराहा भनेपछि मलाई सबै अहिलेसम्म हेर्नुहोस्, त्यो जनकपुरमा त्यो जमानामा म 6 क्लासमा पढ्दाखेरि चढेको रेलको मलाई याद छ भनेदेखि अब अहिले आएर कसले रेल बनाइदियो भनेर भन्ने भएको कुरा होइन, तर रेललाई नियमितता गर्ने काम उद्घाटन कसले गरिदियो भन्ने कुरा आयो क्या। अहिले चल्न थाल्यो कसको पाला भन्दाखेरि यहाँ अहिलेको यो सरकारको पालामा चल्छ, त्यो पनि उसले मेरो पालामा चल्यो मैले राम्रो गरेँ भनेको छ नि त, भनेको छैन नि त। शेरबहादुर देउवाले त कन्टिन्यू भएको छ, कुन कुन काम बाँकी छ त्यो कामलाई फत्ते गर्न खोजेको छ।
विषय यसमा नजाउँ डाक्टर साहब, अर्को विषयमा जाउँ। जस्तो डाँडा डाँडामा जुन भ्यू टावरको विरोध आयो, केपी शर्मा ओलीले के भन्नुभयो भने हाम्रो कामको विरोध गरे, त्यस्तो राम्रो कामको भन्नुभयो, यो तपाईँलाई चाहिँ के लाग्छ डाक्टर साहब?
होइन, मैले हेर्नुहोस्, भ्यू टावर नेपालको लागि आवश्यक हो, किनभने नेपालको एभरेस्ट चढ्नलाई पर्यटकहरू जुन आउँछन् त्यो अग्लो भएरै आएको हो।
एउटा डाँडाबाट अर्को डाँडा हेर्नलाई बनाइएको भ्यू टावरको के भ्यालु?
तपाईँ त्यो डाँडा घुम्नु भ्यू टावर चढ्नु भएको छैन कि जस्तो लाग्छ मलाई। तपाईँले किनभने कुनै भ्यू टावरले, म तपाईँलाई के अरे के देखाउँछु भनेदेखि कुनै कुनै भ्यू टावर कहिले कहिले के हुन्छ भने एक हात मात्रै माथि चढेर हेर्न सक्यो भनेदेखि धेरै पर परको लोकेसन हेर्न सकिन्छ, दूरबिन लगाएर हेर्न सकिन्छ। यहीँ काठमाडौँमा तपाईँले चन्द्रागिरी डाँडोभन्दा माथि अलिकति भ्यू टावर बनाएको छ नि, त्यहाँ पनि माथि दूरबिन राखिदिएको छ, अलिक पैसातिर हेर्नुपर्छ। यसरी त्यो दूरबिनबाट हेर्दाखेरि सब त हिमालयहरू नजिकै देखिन्छ नि, कस्तो आनन्द आउँछ। जो चन्द्रागिरी डाँडा गएको छ त्यहाँ भ्यू टावरमा चढेर त्यो दूरबिन नहेऱ्यो भने त्यो त अधुरो नै हुन्छ। त्यस्तै तपाईँले हेर्नुभयो भने भेडेटारमा अग्लै छ त डाँडा, चिसो हुन्छ तल, गर्मी हुन्छ माथि, तर त्यहाँ पनि भ्यू टावर बनाएको छ नि त। तर त्यो भ्यू टावरमा गइसकेपछि धरान मात्रै देखिँदैन, इटहरी पनि देखिन्छ, विराटनगर पनि देखिन्छ, आहा भन्ने हुन्छ नि त। त्यसले गर्दा के हुन्छ भने हो, जहाँनिर भ्यू टावर बनाइएको छ त्यो लोकेसनबाट त्यो त्यहाँ नजिकको सिनहरू, राम्रो सिनहरू देख्ने ठाउँमा बनाउनु पर्छ। त्यो पर्यटकीय दृष्टिकोण। नेपालमा के छ भने तपाईँलाई थाहा छ, पर्यटकहरू धेरै आउन चाहन्छन् र यो डाँडा काँडा भएकोले धेरै पर पर देख्न पाइयोस् भन्ने हुन्छ। प्रत्येक दूरबिन डाँडामा के हुनुपर्छ, त्यो डाँडामा दूरबिनहरू राखिदिएको हुनुपर्छ। त्यो भ्यू टावर बनाउनु राम्रो हो, तर भ्यू टावर कमिसन खानको लागि बनाएको राम्रो होइन, तर पर्यटकीय दृष्टिकोणले बनाएको हो भने त्यो राम्रो। कि नेपालीहरूले घुमफिर गर्न नपाउने, धेरै टाढा टाढा हेर्न नपाउने भने त्यसले तपाईँले किन त्यो जसले भ्यू टावर बनाउनु के अस्ति शेखर कोइरालाले भनेछन् अब भ्यू टावर चाहिँ हाम्रो घोषणापत्रमा भ्यू टावर नबनाउने लेखौँ भन्नुभएको छ। हो, एउटा सिजन थियो भ्यू टावर बनाए। म त के भन्छु भनेदेखि नि, एमालेको नेता हुनुहुन्छ के अरे लीलानाथ श्रेष्ठ सिरामा, जसले प्रचण्डलाई चुनाव हराउनु खोज्नु भएको थियो, त्यो उहाँ मन्त्री हुँदाखेरि अथवा उहाँ सांसद भएर जुन संसदको बजेट 4 करोड जान्थ्यो नि, म एकपल्ट प्रदीप गिरीजीको पनि त्यो चुनाव क्षेत्रको संसदको बजेट केमा खर्च गर्ने भनेर जिल्ला समन्वय समितिमा गएको छलफल गर्दाखेरि उहाँले लीलानाथ श्रेष्ठ मेरो पहिलेदेखि चिन्जान, उहाँले के भन्नु भने यसपालिको मेरो बजेट सबै सिँचाइमा भन्नुभयो क्या, टोटल्ली 4 करोड सिँचाइमै लगाउँछु भन्नुभयो। एउटा बजेट एकपटक एउटा वारै गयो त्यही हुन्छ नि, सिँचाइमय हुने भयो। अब अर्को पटक सडकमा लगाउँला, अर्को पटक अर्कोमा लगाउँला, त्यसो गरेपछि के हुन्छ नि, एउटा काम त दिगो काम हुन्छ भन्ने कन्सेप्ट कति राम्रो कन्सेप्ट। त्यस्तै यसपालि टावरमय भयो भनेदेखि, भ्यू टावरमय भयो भनेदेखि अब अर्को सालको बजेट शिक्षामय बनाउनु नि त सबैले, अथवा अर्को सालको बजेट स्वास्थ्यमय बनाउनु नि त, अर्को सालको बजेट रोजगारमय बनाउनु त, त्यसरी जानु पर्यो।
अब आउलान् अनि त्यस पछाडि त्यसमा चर्चा गरौँ लाग्छ। अन्तिम अन्तिममा पनि छौँ। निर्वाचन आयोगका यो पदाधिकारी कर्मचारीको भत्ताले 20 वर्षसम्म म्यादी प्रहरीलाई पुग्छ भन्ने खालको त्यहाँ प्रमुख आयुक्त भएर लामो समय निर्वाचन आयोगमै काम गरेका एकजना अधिकारी डाक्टर अयोध्या प्रसाद यादवले भने। त्यो निर्वाचन आयोग के भ्रष्टहरूको अखडा रहेछ क्या हो डाक्टर साहब?
त्यो उहाँले के भने उहाँ प्रोफेसरबाट आउनुभएको हेर्नुहोस्, उहाँ प्रोफेसर हुँदाखेरि राजविराज क्याम्पसमा पढाउनुहुन्थ्यो उहाँ, हेर्नुहोस् म चिन्छु नजिकबाटै, वामपन्थी ब्याकग्राउन्डको हुन्थ्यो, पछि माओवादीले आफ्नो उसमा ल्याएर उहाँ कोटामा आउनुभएको। त्यतिखेर क्याम्पसमा परीक्षा जाँच गराउन जाँदा पनि नि, जहाँ जाँच गराउन जान्छ त्यहाँ खाना पनि नपुग्ने, बस्न खाना गरेन उल्टै ऋण लिएर आउनुपर्ने गरी बजेट भत्ता हुन्छ क्या क्याम्पसमा, त्यति कम दिएको हुन्छ अलिकति होइन। अनि त्यति त्यो कम पैसा लिइरहेको मान्छेलाई यहाँ भत्ता वात्तै दिएको देखेर के भने उहाँ त अत्तालिनु भयो नि त, कहिले पनि त्यो बानी गरेको छैन, किन उहाँ त्यो
उहाँले त चलाउनु भएकै छ त डाक्टर साहब त्यो सबै। अनि उहाँ जब
त्यही त सुन्नु न, उहाँ आत्तिनु भयो, त्यही त उहाँले आत्तिएर के किन धेरै पाएँ भन्ने महसुस गर्नुभयो। अनि त्यो कहाँ भन्नु कहाँ भन्नुभएको थियो, आफूले आफू भइरहेको बेलामा मिल्दैन फेरि भन्नलाई, अनि आफू रिटायर भइसकेपछि त्यहाँ चाहिँ धेरै भत्ता गयो भने, तर मैले के भनेँ त्यो ठाउँमा भत्ता अझै पुगेन भन्छु म चाहिँ।
निर्वाचन आयोगमा,
कति रिक्स छ मान्छे ज्यानको जो एउटा निर्वाचन सुन्नुहोस् न, एउटा
निर्वाचन आयोगबाट होटल येलो प्यागोडा वल्लो पल्लो छ, त्यहाँदेखि त्यहाँसम्म 1500 रुपियाँ बिल चढायो भन्ने कुरा आएको छ।
सुन्नुहोस्, त्यहाँ तपाईँले त्यहाँ देखाउनु, तपाईँले के गर्नुहुन्छ भने त्यो ठाउँ बिल चढाउनु भनेको तपाईँले धेरै ठाउँमा बिल चढाएको देखाउनु, त्यहाँ मात्रै हेर्नु न तपाईँले, त्यहाँ कहिलेकाहीँ लिन्छ भने म निर्वाचनको बेलामा हेर्नुहोस् है, योभन्दा अगाडिको त्यो संविधान सभाको निर्वाचनको बेलामा बेलायतको एउटा ठुलो टप सांसद विराटनगरमा आउने भइन्, महिला थिइन् होइन, उनी त्यहाँनिर आउने भइन्, किनभने अवलोकन गर्नलाई के अरे आचार के अरे चुनाव हेर्नको लागि भनेर। अब म त्यहाँ किन पूर्वाञ्चलतिरको मलाई खोजिदिनु पर्ने थियो, गाडी खोजिदिनु पर्ने, दोभाषे खोजिदिनु पर्ने, उनीहरू बस्ने कोठा खोजिदिनु पर्ने, मैले रोचक घटना भएको छ मलाई त्यतिखेर हेर्नुहोस्। अब त्यो लास्ट लास्ट आवरमा कोही आउनु, अलि भिआइपीहरू अलि लास्टमा आउने, पहिले सुरुमा फिक्स गरेको 22-23 जना थिए पूर्वाञ्चलतिर आउने, उनीहरूलाई सबलाई गाडी खोजिदिएको। अब गाडी के त्यतिखेर त के हुन्छ, पहिले पहिले 3000 पाउने गाडी त्यतिखेर 5000 भन्छन्, के गर्नु दिनु पऱ्यो नि त, लिन्न भन्यो भने अर्कोतिर गइहाल्छन्। अब चाहिने छ। अनि त्यो एकजना उसलाई एसीवाला गाडी चाहिने, राम्रो गाडी चाहिने भन्दाखेरि 6000 मैले खोज्नु पऱ्यो एक दिनको लागि गाडी, किन अब त्यो लास्ट आवरमा छ दिनु के यति मात्र। तर मैले के सोधेँ यहाँनिर, यिनीहरूले यति पैसा भन्दैछन् के गर्ने भनेर, अनि ओके ल गरिदिनुहोस् भन्यो भने होइन। होटल पनि सबभन्दा महँगो कोठा त्यो जेनियल होटलकोमा त्यहाँ लगेर स्विट रुममा ल राखियो। अनि अब त्यो दोभाषे खोज्ने पनि अब त्यस्तो ठुलो मान्छेलाई राम्रै मान्छे खोजिदिनु पऱ्यो, त्यो गऱ्यो। हुँदा हुँदा के भयो भनेदेखि म त अब देशभरि कता कता घुम्थेँ, पूर्वाञ्चल घुमिरहन्थेँ, त्यो गाडी नम्बर टिप्ने बेला त हुन्छ नि, मैले त्यो गाडी नम्बर टिप्ने त्यो त के अरे म प यस्तो के हुन्छ नि, त्यो चाहिँ मलाई त्यति थाहा नभएर अनि त्यो स्कर्पियो अथवा त्यो जुन गाडी थियो नि त्यो पजेरो पछि स्कर्पियो, त्यसको चाहिँ त्यो नेपालीको जुन हुन्छ नि शब्द त्यो चाहिँ अर्को हालिदिएछु क्या मैले, गाडी नम्बर त्यही छ त्यो अर्को हालिदिएको, त्यो उत्रेर हेरिसकेपछि कार्ड बोक्ने मान्छे भयो नि त लिनलाई, अनि त्यो नम्बर मिलेन भने त्यो महिला चढ्नै मानेन सांसद, हेर्नु कति सुरक्षाको कुरा, चढ्नै मानेन त्यहाँनिर। मलाई फोन आयो त चढ्न माने के गर्ने अब, किन के चेन्ज भयो त, यो गर मिस्टेक भयो भनेपछि सिडिओलाई हतपत भनेर फेरि सिडिओसँग अर्को कार्ड मगाएर अनि छ्याट्ट फेरि अनि चलाएर लिएर गयो भने त्यति। अब त्यति गर्दाखेरि अब त्यो सिडिओलाई लिन जाँदाखेरि त त्यहाँनिर जे ट्याक्सी भेट्थ्यो पनि जानु पऱ्यो नि त, रिक्सामा गएर त पुगिन्छ पुग्दैन नि त, भनेपछि अब खर्च कति हुन्छ त्यसले। चुनावको बेलामा के तपाईँ सुन्नुहोस्, एउटा निर्वाचन सुन्नुहोस्, एउटा निर्वाचन अधिकृतको कान काटिदिएको छ हेर्नुहोस्, म निर्वाचन अधिकृत भएर खटेको छु नि, म निर्वाचन अधिकृत भएर सुन्नुहोस् हो भएको छ, ज्यान गएको छ, अनि ज्यान गएको ठाउँमा
डाक्टर साहबले कहाँ कहाँ लगेर घुमाइदिनु भयो त। अब कतिपय बम ब्लास्ट पनि भएको छ डाक्टर साहब। अब त्यहाँ त बिमा गर्नु पर्ला, त्यहाँ अरू गराउनु पर्ने गर्नु पर्ला, तर यहाँ केन्द्रमा बस्ने भत्ता खाने।
अनि फोकटमा होइन, केन्द्रमा उनीहरू पनि फिल्डमा गएर खटेको हुन्छन्, गाउँ गाउँ गएका हुन्छन्, उनीहरू गोष्ठी गर्न गएका हुन्छन्। अनि त्यतिखेरको भत्ता दिएको कुरालाई त्यहाँनिर तपाईँले रात रात 12 बजीसम्म खट्नुपर्छ। तपाईँ पत्रकारिता गर्दाखेरि कहिलेकाहीँ न्युज लेख्दाखेरि 12 बजीसम्म बस्नुपर्छ पर्दैन। अनि न्युजको चुनावको सिजनमा एउटा मान्छे 8 घन्टा ड्युटी हो नि त, 8 घन्टा होइन 16 घन्टा खट्नुपर्छ, अनि डबल पाउने भयो नि उसले त। अनि त्यो डबल त तैँले लिस् भनेर कराउनु पऱ्यो, त किन खटेको, जसले मह काट्छ उसले हात चाट्छ भन्ने कुरा हाम्रो सले
त्यसो भए डाक्टर साहब यो पनि हात चाट्ने कुरोमै गयो, मह काट्ने कुरोमै गयो, म यसमा गइनँ।
हो
अब भ्रष्टाचार बढ्दो छ, त्यसमा अब भ्रष्टाचार नहोस्, काम होस्। अन्तिम प्रश्न छ डाक्टर साहब, जस्तो यो लोकतान्त्रिक समाजवादी पार्टी यो लोसपाले चाहिँ झापादेखि कञ्चनपुरका 22 जिल्लालाई मधेस प्रदेश बनाउने भनेर अभियान थालेछ, शक्ति प्रदर्शन पनि गर्न गरिरहेछ। अहिले चुनावको मुखा यो के हो डाक्टर साहब?
गजब कुरो होइन, होइन किन चुनावको मुख होइन, यसले त अहिले उहिले समग्र मधेस एक प्रदेश भनेर लोकसभा मात्रै होइन जसपाले पनि मागेको कुरा हो। जसपा जब एकीकरण भयो नि पार्टी, त्यो अर्को कुन पार्टी हो, त्यो एकीकरण भएपछि हाम्रो यो बुँदामा सहमत छ भन्ने जुन 10-12 बुँदा कति निकालेको थिए, त्यसमध्ये एउटा बुँदा थियो हामी समग्र मधेस एक प्रदेशको लाइनमा जान्छौँ। म अस्ति वीरगन्जमा गएको थिएँ, वीरगन्ज एउटा टिभीले मसँग इन्टरभ्यू लिएको थियो, वीरगन्जलाई राजधानी बनाउन सकिएन, यहाँको मान्छे आक्रोशित छन्, जनकपुरलाई राजधानी बनायो भने अरे बाबा तैँले सिद्धान्त अन्तर्गत बिचमा राजधानी हुनुपर्छ, वीरगन्जदेखि सप्तरीसम्म भएपछि त जनकपुर बिचमा हो नि। तपाईँ 22 जिल्लाको मधेस प्रदेश बनाउनुहोस्, सबैजनाले वीरगन्ज राजधानी बनाउन आइहाल्छन्, किनभने त्यो बिचमा पर्छ।
होइन, मेचीदेखि महाकालीसम्म भयो तराई भयो भने त वीरगञ्ज राजधानी भइहाल्छ नि। मैले भने हो, मधेस आन्दोलन तपाईँलाई बताइदिन्छु। मधेस आन्दोलनको सुरुवात सप्तरी सिराहादेखि वीरगञ्जसम्म भएको थियो। वीरगञ्जभन्दा पश्चिमतर्फ मधेस आन्दोलन त्यति पकड लिएको थिएन। त्यसै गरी सप्तरी कोशी पारी पनि मधेस आन्दोलन त्यति पकड लिएको थिएन। त्यही भएर पनि त्यो एरियाका मान्छेहरू, झापा मोरङका मान्छेहरू धेरै सङ्ख्यामा त्यो मधेस प्रदेशभित्र पस्न चाहेनन्। त्यसै गरी तपाईँले चितवनदेखि पश्चिमतिरका मान्छेहरू पनि मधेस प्रदेश, उनीहरूलाई तराई शब्द मनपर्छ, मधेस मन पर्दैन। मैले त नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको हेरेँ, म धेरै ठाउँ घुमेको छु, उनीहरूलाई तराई शब्द मनपर्छ। त्यसले गर्दा तपाईँले के देख्छ भने यो एउटा त के हो भनेदेखि हामीलाई पनि मधेस प्रदेश भनिसकेपछि मोरङ झापातिर र उतातिर चितवनदेखि पश्चिमपट्टिका मान्छेहरूले अब मधेसी पार्टीहरूलाई बिर्सिन थाले। उतातिर भइसक्यो तिमीहरूको यता होइन भनेपछि अब त्यो नारा लगाएर त्यता पनि भोट तान्नु पऱ्यो नि त। त्यो भोट तान्ने रणनीति मात्रै हो। यो जुग जुगसम्म यो आन्दोलन चलिरहन्छ, तर यो सफल हुनेवाला छैन। कि त बरु सङ्घीयता नै जाला, तर 22 जिल्लाको किन थारुवाटहरूले पनि उताको थरुवान क्षेत्र मागेको दिएको छैन, कत्रो आन्दोलन भयो। भनेपछि यो के हो भनेदेखि माग्न त माग्ने हो, मागिराख्नु उहाँको राइटको कुरा पनि हो, तर यो पुरा होला भन्ने मलाई लाग्दैन। यो पुरा गर्नु हुँदैन पनि भन्छु म चाहिँ फेरि।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।